हाम्रो चाहिँ प्रायः गेहरूसँगै रिलेसन, लभ रिलेसन हुने हो कि त्यस्तो हुन्छ।
अँ। ए, अरूसँग?
अरू स्त्री केटाहरूसँग त्यस्तो हामी फिलिङ्स आउँदैन।
ए।
म चाहिँ यस्तो हो भन्ने कुरा चाहिँ जस्ट 10 पार गरेँ, त्यहाँदेखि 11 12 भइसकेपछि चाहिँ अनि म टोटल्ली सिफ्ट चेन्ज भएँ क्या, आफ्नो ह्याबिट नै चेन्ज भएँ। त्यहाँदेखि चाहिँ अनि म यस्तो नै रहेछ भन्ने कुरा आफूले आफूलाई नै एक्सेप्ट गर्न थालेँ।
हामी चाहिँ अब केटा मान्छे भयो पाठेघर हुँदैन बच्चा पाउनलाई, तेस्रो लिङ्गी भए पनि केटीको आवरणमा त आउनुभयो तर उहाँको पाठेघर त हुँदैन।
उहुँ, उहुँ।
त्यसले गर्दा अब एडप्ट गर्ने एउटा आफूलाई मनपर्ने एउटा कहाँबाट बच्चा पाल्न त सकिन्छ नि हामीले होइन, त्यो चाहिँ गर्न मिल्छ।
हो, हो। ओके।
मेरो फ्यामिलीलाई अहिलेसम्म मैले भनेको पनि छैन होइन, मेरो यस्तो कुराहरू पनि थाहा पनि छैन। तर अब मेरो बाबा मम्मीलाई चाहिँ थाहा छैन, मेरो दाइ दिदीहरूलाई चाहिँ जे होस् लगभग अलिअलि हेबिटहरू डान्सहरू देख्दाखेरि अलिकति म डान्स त पहिल्यैदेखि गर्ने मान्छे हो होइन, अलिकति अलिकति डान्सहरू गर्दाखेरि अब उहाँहरूलाई हेबिटहरू त थाहा होला, तर पनि आफ्नो भाइहरू त भनिँदैन नि त उहाँहरूले त यस्तो हो भनेर। तर पनि आज उहाँहरूले जे होस् देख्नु भएछ मेरो इन्टरभ्यू यति देख्नु भएछ भने नि उहाँहरूले अब स्वीकार्नुहुन्छ होला, किनभने मेरो फ्यामिली हो, उहाँ फ्यामिलीहरूले त मलाई त एक्सेप्ट त गर्नु परिहाल्छ नि एक दिन न एक दिन।
मेरो चाहिँ आवाज मिक्स छ क्या, मेल र फिमेल दुइटैको आवाज मिक्स छ।
हो, तपाईँको मिक्स छ।
अब अस्ति इन्टरभ्यूमा सुन्दाखेरि कतिले के त्यस्तो भन्यो, तर भाइ चाहिँ यस्तो कसैले चाहिँ बनाएर अब मानौँ एउटा ट्रान्सजेन्डरले, हामी त गे भयो होइन, ट्रान्सजेन्डरले पनि मेडिसिन खाए पनि बडी स्ट्रक्चर चेन्ज हुन्छ तर आवाज चेन्ज हुँदैन।
उहुँ।
के चाहिँ नाटक गरेर बोल्नु पऱ्यो यस्तो यस्तो भनेर, नत्र चाहिँ जे छ त्यही आवाज हुन्छ हाम्रो।
11 12मा अर्कै लेडिजसँगै थियो, अनि त्यसपछि मैले नै पछि गएर उहाँ चाहिँ अब मलाई मतलब मैले नै उहाँलाई छोडिदिएको हो, किनभने भोलिको दिनमा मैले उहाँको जिन्दगी बर्बाद गर्नु चाहदिनँ भनेर म आफै साइड लागेको हो।
ओहो! ए।
त्यही पनि अब मिडियामा कहिलेकाहीँ उसले हेरिहालेछ भने पनि जे होस् कमेन्टहरू गर्छ होला, अब उसलाई त नराम्रो हुन्छ होला, त्यही पनि ठिकै छ।
ए अँ।
अब
हामीले चाहिँ आफूलाई महिला नै भन्दैनौँ, पुरुष नै भन्दैनौँ क्या। हामीले चाहिँ अब खास भन्दा यसलाई धेरैवटा वर्ड हुन्छ, कसैले नन बाइनरी भन्छन्, कसैले क्वेयर भन्छन् होइन। अब नर्मल रूपमा एउटा महिलाको पुरुषसँग बिहे हुन्छ, पुरुषको महिलासँग हुन्छ। हामी भनेको समलिङ्गीहरूले त केटाहरू केटासँगै बिहे गर्न माया गर्न चाहन्छन् भने केटी भएपछि केटीसँगै माया प्रेम गर्न चाहन्छन्।
तपाईँले आफ्नो परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ दर्शकहरूलाई?
सर्वप्रथम त म आफूले आफूलाई एउटा समलिङ्गी पुरुष भनेर चाहिँ भन्न चाहन्छु।
अहँ।
समलिङ्गी पुरुष मतलब एउटा पुरुष भएर हामी पुरुषसँगै आकर्षण हुने, पुरुषसँगै हाम्रो सबै कुरा हुने भनेर बुझ्नु पर्यो।
अहँ। उम्।
अनि योभन्दा अगाडि चाहिँ मैले 5-6वटा अफिसहरूमा एज अ भोलिन्टियरको रूपमा काम गरिरहेको थिएँ।
हजुर, हजुर।
अनि म मिस्टर गे नेपाल 2024को पार्टिसिपेन्ट पनि हो।
ओहो! भनेपछि तपाईँ समलिङ्गी हुनुहुन्छ, तपाईँको चाहिँ नजरमा पुरुष नै पर्नुहुन्छ अथवा तपाईँको पार्टनर तपाईँले रोज्नु पर्यो भने पुरुष नै रोज्नुहुन्छ?
हजुर हजुर।
ओके, तपाईँको?
म चाहिँ रोज्नु पऱ्यो भने अब बाइसेक्सुअल हो।
अहँ।
मैले चाहिँ त्यस्तो अहिलेसम्म पार्टनरको बारेमा यताउता त्यो चाहिँ रोजिहालेको चाहिँ छैन, बट अब अझै धेरै कुराहरू जान्दैछु बुझ्दैछु र म यो फिल्डमा चाहिँ हो भन्ने कुरा मलाई पनि जब त उमेर अनुसार अलिकति यो ठाउँमा पुगिसकेपछि म चाहिँ समलिङ्गी गे चाहिँ हो भनेर म आफूले आफूलाई चाहिँ प्रस्ट्याउन चाहेँ।
अहँ। उहुँ, तपाईँ गे होइन?
हजुर,
ओके, जस्तो तपाईँले चाहिँ आफ्नो पार्टनर रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
मैले चाहिँ मैले पार्टनर रोज्नु पऱ्यो भने सबैभन्दा पहिला चाहिँ मलाई त्यो पार्टनरले चाहिँ मलाई बुझेको हुनुपऱ्यो, अनि त्यही भएर म चाहिँ त्यो पार्टनरसँग चाहिँ जे होस् सेटल हुन सक्छु।
उहुँ।
जस गे भए पनि हुन्छ या अब मलाई मन परेर कुनै लेडिज पनि आकर्षित हुनुहुन्छ भने चाहिँ त्यसमा म अलरेडी खुसी हुनेछु।
ओके, जस्तो अब हुन त तपाईँहरूले युज गर्नुहुन्छ कि हुँदैन होइन, तर धेरै जस्तो समलिङ्गी अथवा गेहरू अथवा जति पनि एलजिबिटिआइक्यूमा जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ सबैले औषधि सेवन गर्नुहुन्छ के? तपाईँहरूले चाहिँ औषधि खानु भएको छ कि छैन?
यसमा तपाईँ झुक्किनु भएको गे र मतलब धेरैले अब हेर्नु, हामी भनेको मेल हो नि त, मेलले फिमेल बन्ने नै होइन भने किन औषधि खान्छ त?
अँ, होइन, धेरैले खानुहुन्छ, तपाईँहरूले पनि युज गर्नुहुन्छ कि? अँ। उहुँ, उहुँ।
तपाईँले सोध्नुभएको तपाईँले बुझेको कस्तो भने तेस्रो लिङ्गीहरू ट्रान्स वुमेनहरू हुन्छ नि, उहाँहरूले चाहिँ अथवा ट्रान्स म्यान ट्रान्स वुमेन दुई किसिमको हुन्छ नि त।
उम्। उम्, उम्।
उहाँहरू चाहिँ मेलदेखि फिमेल बन्नु अथवा फिमेलदेखि मेल बन्दा चाहिँ त्यो हर्मोन थेरापी युज गर्ने हो कि।
उम्।
हामी गे भनेको त मेल हो, मेलमै बस्ने, हामीले औषधि खान आवश्यक हुँदैन, त्यस्तो हो।
उहुँ, उहुँ। ओके।
म के भनौँ,
होइन त?
त्यही हो तपाईँको नि भनाइ।
होइन, अब हामीले त त्यस्तो हर्मोन सर्मन त युज गर्दैनौँ होइन।
अँ।
उहाँहरूले अब गर्नेहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु भने आफू पहिला क्लियर हुनु होइन, आफू के हुन्छ भोलिको दिनमा होइन, आफू क्लियर भएर सेवा गरेको चाहिँ राम्रो हो, सेवन गरेको राम्रो हो।
उहुँ।
तर बट म चाहिँ के भन्छु भने म आफूले आफूलाई त्यो हर्मोनको त्यो ले चाहिँ म आफू बन्दिनँ। जे होस् आफ्नो मनभित्रदेखि नै बन्नु छ भने बनिसक्यो, तर त्यो हर्मोन खाएर त्यो बन्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ।
ओके, जस्तो एलजिबिटिआइक्यूमा भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले एउटा राष्ट्रिय प्रश्न छ के, अब भोलि पर्सि बिहे हुन्छ होइन, बिहे भइसके पश्चात चाहिँ बच्चाको प्लानिङ चाहिँ कसरी गर्नुहुन्छ होला भन्ने चाहिँ एउटा एकदमै ठुलो प्रश्नको रूपमा छ। अब तपाईँहरू पनि अब अहिले टिनेज अवस्था पार गर्दै हुनुहुन्छ होइन, त्यो भएको भएर केही छ भविष्यको दिनमा त्यो बारे आफ्नो फ्यामिलीको बारेमा चाहिँ केही प्लानिङ बनाउनु भएको छ कि छैन?
अब यस्तो हेर्नु, समलिङ्गी तेस्रो लिङ्गी भनेकै हामी नर्मल महिला र पुरुषभन्दा एकदम फरक हो। हामीले चाहिँ आफूलाई महिला नै भन्दैनौँ, पुरुष नै भन्दैनौँ क्या। हामीले चाहिँ अब खास भन्दाखेरि यसलाई धेरैवटा वर्ड हुन्छ, कसैले नन बाइनरी भन्छन्, कसैले क्वेयर भन्छन् होइन। अब नर्मल रूपमा एउटा महिलाको पुरुषसँग बिहे हुन्छ, पुरुषको महिलासँग हुन्छ। हामी भनेको समलिङ्गीहरूले त केटाहरू केटासँगै बिहे गर्न माया गर्न चाहन्छन् भने केटी भएपछि केटीसँगै माया प्रेम गर्न चाहन्छन्। यो जबसम्म फ्यामिली नभएसम्म त केटा भए केटीसँग बिहे गर भन्छ, केटी भए केटासँग बिहे गर भन्छन्। तर हाम्रो चाहिँ चाहना ठ्याक्क समलिङ्गीहरू चाहिँ सेमसँग हाम्रो आकर्षण हुन्छ क्या। तर घरबाट चाहिँ बिहेको लागि प्रेसर आइरहेकै हुन्छ। यसरी मिडियामा खुलेर नआउन्जेलसम्म, समाजमा नभएसम्म चाहिँ गाह्रो हुने, बुझेपछि यस्तो खास प्रेसर दिँदैन घरबाट पनि।
अहिले तपाईँको फ्यामिलीलाई थाहा छ तपाईँ गे भनेर?
हजुर, यत्रो मिडिया इन्टरभ्यू दिइसकेँ, अब त प्रायःले थाहा छ, गाउँघर टोल सबै स्कुल कलेज सबैलाई थाहा छ। जब अब पहिलाभन्दा धेरै फरक छ।
के भन्छन्?
पहिला चाहिँ होइन, खुल्नु अगाडि र खुलेपछि चाहिँ धेरै कुराहरू फरक छ। अब चाहिँ बिहे गर भने त्यस्तो घरबाट प्रेसर छैन। त्यो जो साथीहरू चाहिँ समलिङ्गी तेस्रोलिङ्गी हुनुहुन्छ, उहाँ आफ्नो पार्टनरसँग बस्नुभएको छ होइन, बिहे नै गरेर बस्नुपर्छ भन्ने पनि छैन, सँगै मिलेर बस्नुभएको छ। अब एउटा कुरा आयो फ्यामिली प्लानिङ कुरा आउँदाखेरि उहाँहरूलाई पनि तपाईँहरूले जस्तो तपाईँ एउटा महिला हुनुहुन्छ, तपाईँ एउटा केटासँग बिहे गरेपछि एउटा बच्चाको चाहना हुन्छ, तपाईँले पाउनु पनि हुन्छ। तर हामी चाहिँ अब केटा मान्छे भयो पाठेघर हुँदैन बच्चा पाउनलाई, तेस्रो लिङ्गी भए पनि केटीको आवरणमा त आउनुभयो, तर उहाँको पाठेघर त हुँदैन। त्यसले गर्दा अब एडप्ट गर्ने एउटा एउटा आफूलाई मनपर्ने एउटा कहाँबाट बच्चा पाल्न त सकिन्छ नि हामीले होइन, त्यो चाहिँ गर्न मिल्छ।
हो हो। ओके, तपाईँको चाहिँ के छ यो बारेमा अब फ्युचर प्लानिङ चाहिँ?
मेरो फ्युचर प्लान चाहिँ कस्तो भने यदि मेरो पार्टनर गे नै भएछ भने मैले एडप्ट गर्नेछु, यदि मेरो पार्टनर फिमेल नै भएछ भने अब उहीँबाट हुनेछ।
तपाईँको इच्छा चाहिँ के हो त, फिमेल हो कि मेल हो?
म अब बाइसेक्सुअल हो होइन, यदि मलाई गेसँगै मेरो केमिस्ट्री मिल्यो भने अब गेसँगै भइहाल्छ। यदि मेरो फिमेलसँग भएछ भने मेरो फिमेल पार्टनरले आकर्षित भएर मलाई एक्सेप्ट गरेर अघि बढेर आयो भने चाहिँ अब उहाँसँगै हुन्छ, मेरो एडप्ट गर्ने कुरै त्यो भएन। यदि म गेसँग भएछ भने एडप्ट गर्ने नै छु, अब के गर्नु त, अब आफूबाट हुँदैन होइन, त्यही त हो।
फ्यामिलीलाई थाहा छ तपाईँ अहिले यसरी खुलेर आउनु भएको? हुन त अब योभन्दा अगाडिदेखि नै तपाईँ पार्टिसिपेट भइराख्नु भएको छ र पनि कस्तो खालको रेस्पोन्स थियो परिवारको?
म चाहिँ यहाँबाट मेरो फ्यामिलीहरू सबैजनालाई चाहिँ के भन्नु छ भने सरी माग्न चाहन्छु, किनभने मेरो फ्यामिलीलाई अहिलेसम्म मैले भनेको पनि छैन होइन, मेरो यस्तो कुराहरू पनि थाहा पनि छैन। तर अब मेरो बाबा मम्मीलाई चाहिँ थाहा छैन, मेरो दाइ दिदीहरूलाई चाहिँ जे होस् लगभग अलिअलि हेबिटहरू डान्सहरू देख्दाखेरि अलिकति म डान्स त पहिल्यैदेखि गर्ने मान्छे हो होइन, अलिकति अलिकति डान्सहरू गर्दाखेरि अब उहाँहरूलाई हेबिटहरू त थाहा होला, तर पनि आफ्नो भाइहरू त भनिँदैन नि त उहाँहरूले त यस्तो हो भनेर। तर पनि आज उहाँहरूले जे होस् देख्नु भएछ मेरो इन्टरभ्यू यति देख्नु भएछ भने नि उहाँहरूले अब स्वीकार्नुहुन्छ होला, किनभने मेरो फ्यामिली हो, उहाँ फ्यामिलीहरूले त मलाई त एक्सेप्ट त गर्नु परिहाल्छ नि एक दिन न एक दिन। भोलि गएर म कुनै ठाउँ राम्रो ठाउँमा पऱ्यो भने पनि उहाँहरूले मलाई एक्सेप्ट गर्नु नै पर्ने हुन्छ होइन। तर पनि अब यो मिडियाबाट तपाईँहरूलाई भन्दैछु मेरो फ्यामिलीबाट, यदि तपाईँहरूले मलाई एक्सेप्ट गर्नुहुन्न भने पनि ठिकै छ होइन, तर अब मेरो लाइफ हो, मैले जसरी भए पनि जिउन सक्नुपर्छ होइन। अब यो लाइफ मैले जसरी भए पनि इन गर्छु होला सायद, पछि पछि मेरो फ्यामिलीहरूलाई धेरै कुराहरू मैले बुझाउनु पनि सक्छु होला यस्तै मिडियाको तर्फबाट, यही भन्छु म चाहिँ।
कति वर्षको उमेरमा तपाईँलाई थाहा भयो तपाईँ पुरुषभन्दा अलिकति फरक रहेछु म, अथवा समाजमा अन्य व्यक्तिभन्दा म अलिकति फरक धारको रहेछु भनेर भन्ने कुरा चाहिँ कहिलेदेखि तपाईँलाई थाहा भयो?
म चाहिँ जे होस् 10 क्लास पढ्दाखेरि अलिअलि मलाई अनुभव त्यहाँदेखि जे होस् मलाई हुन त अलिक पहिल्यैदेखि थाहा थियो, जे होस् 8-9देखि नै, तर मलाई जे होस् अलिकति मलाई अलिक अनुभव भइसकेको चाहिँ म चाहिँ यस्तो हो भन्ने कुरा चाहिँ जस्ट 10 पार गरेँ, त्यहाँदेखि 11-12 भइसकेपछि चाहिँ अनि म टोटल्ली सिफ्ट चेन्ज भएँ क्या, आफ्नो हेबिट नै चेन्ज भएँ। त्यहाँदेखि चाहिँ अनि म यस्तो नै रहेछ भन्ने कुरा आफूले आफूलाई नै एक्सेप्ट गर्न थालेँ।
अब तपाईँहरूको स्वरको मैले कुराकानी गर्न चाहेँ, तपाईँहरू दुवैजना गे हुनुहुन्छ होइन, यो स्वरमा पनि कता कता चेन्ज चाहिँ आउँदो रहेछ है त्यो भइसकेपछि?
हजुर, एकदमै एकदमै। यो चाहिँ अब हामी बढ्दो अटोमेटिक नै हो।
अटोमेटिक हो?
अब हामीले कसरी बनाउनै सक्दैन नि यो स्वरलाई, कसरी बनाउने, बनाउनेले बनाउँछ, बट उहाँहरू पनि कला हुन्छ होइन, भित्रभित्रै होला। तर अब मेरो चाहिँ पहिल्यैदेखि नै यस्तै आवाज हो होइन। तर जति पनि अब सुनिरहने साथीहरू भयो, मम्मी बाबा ड्याडी सबैजनाले अब सुनिरहने चाहिँ आवाज यस्तै नै हो। अब यो आवाजलाई चाहिँ हामीले चेन्ज गर्नु त सकिन्छ, सक्नेले स्वरको अब धनी हुनुहुन्छ भने चाहिँ उहाँहरूले सक्नुहुन्छ होइन। तर हाम्रो चाहिँ अब भित्रैदेखि आएको स्वरलाई चाहिँ चेन्ज गर्न सकिँदैन, यही नै हो।
केही छ तपाईँको?
आवाजको हेर्नु अब मलाई कति सुन्नुहुन्छ, मेरो चाहिँ आवाज मिक्स छ क्या, मेल र फिमेल दुइटैको आवाज मिक्स छ।
हो, तपाईँको मिक्स छ।
अब अस्ति इन्टरभ्यूमा सुन्दाखेरि कतिले के त्यस्तो भन्यो, तर भाइ चाहिँ यस्तो कसैले चाहिँ बनाएर अब मानौँ एउटा ट्रान्सजेन्डरले, हामी त गे भयो होइन, ट्रान्सजेन्डरले पनि मेडिसिन खाए पनि बडी स्ट्रक्चर चेन्ज हुन्छ तर आवाज चेन्ज हुँदैन। के चाहिँ नाटक गरेर बोल्नु पऱ्यो यस्तो यस्तो भनेर, नत्र चाहिँ जे छ त्यही आवाज हुन्छ हाम्रो। त्यो आवाजको कुरामा चाहिँ
तपाईँहरू चाहिँ निरन्तर गेमै बसिराख्नुहुन्छ कि पछिसम्म पनि? जस्तो अहिले आएका नयाँ पुस्ताहरू कस्तो हुनुहुन्छ भने अब एलजिबिटिआइक्यूमै हुनुहुन्छ होइन, अब हामी त ट्रान्स नगर्ने, ट्रान्सप्लान्ट नगर्ने अथवा हामी चेन्ज नहुने, गेमै बस्ने भनेर भन्नुहुन्छ, विवाह पनि गर्नुहुन्छ, तर केही समय पश्चात चाहिँ अब उहाँ चाहिँ पूर्ण रूपमा महिला बन्न चाहनुहुन्छ। त्यस्तो खालको सिचुएसन चाहिँ एकदमै धेरै छ। अब को को भनेर मैले तपाईँहरूलाई भन्नै पर्दैन, तपाईँहरूकै अगाडि उदाहरण छ। तपाईँहरू चाहिँ अब लामो समयसम्म अथवा नमरुन्जेलसम्म अथवा आफ्नो प्राण नसकेसम्म चाहिँ गेमै बस्नुहुन्छ कि अथवा पछि गएर माइन्ड चेन्ज हुन्छ तपाईँहरूको?
म त गेमै बस्छु, म त माइन्ड चेन्ज हुन्न, किनभने म लेडिजहरू यति उहाँहरूलाई रेस्पेक्ट गर्छु होइन। अनि उहाँहरूलाई रेस्पेक्ट गर्दा पनि आफूले चाहिँ म आफू चाहिँ टोटल्ली चेन्ज हुन्छु, गेबाट लेडिज बन्छु भन्ने चाहिँ मेरो माइन्डमा आउँदैन। बट म टोटल्ली मरुन्जेलसम्म जे होस् जन्मेदेखि हुर्केसम्म अब भयो नि अन्तिम समय मेरो गे फिल नै हुन्छ, यही हो।
ओके, तपाईँको?
अब यो चाहिँ मान्छे बिच एकदम फरक हुन्छ कि मेरो कतिपय साथीहरू पहिला उहाँहरू गे हुनुहुन्थ्यो, अहिले चाहिँ चेन्ज भएर उहाँ ट्रान्सजेन्डर अथवा कोही क्रस ड्रेसर हुनुहुन्छ।
हो।
यो चाहिँ समयसँगै यो हाम्रो इच्छा चाहना फरक हुँदो रहेछ कि। पहिला उहाँ चाहिँ म गे नै हो, म केटीको लुगा लाउँदैन, यस्तो मन पर्दैन भन्नुहुन्थ्यो भने समयसँगै चाहिँ उहाँहरूको आइडेन्टिटी अथवा उहाँलाई भित्र मनदेखि चाहिँ केटी बन्नु मन लागेर चेन्ज हुनुभएको छ। अब उहाँहरूको कुरा त्यही भयो, तर मलाई चाहिँ कस्तो छ भने म अहिले पनि गे छु र भोलि पर्सिसम्म नि आजको दिनसम्म चाहिँ म गेमै खुसी छु भनौँ न।
भोलिको दिनमा यदि तपाईँलाई पूर्ण रूपमा लेडिज बन्न मन लाग्यो भने तपाईँ फिमेल?
भोलिको दिनमा म मन लाग्यो भने म फिमेलको उस गर्न सक्छु, त्यो पनि गर्न सक्छु। त्यो पछिको मनको कुरा भन्न सकिँदैन कि अहिलेदेखि नै, त्यस्तो हुन्छ। यो चाहिँ सम्भावना आजसम्म हेर्दाखेरि 0% छ, पछि के हुन्छ हेर्नै बाँकी छ।
सम्भावना कतिको छ? ओके, अब तपाईँहरू अब लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ होइन, काम पनि गरिराख्नु भएको छ। अहिलेसम्म तपाईँहरूको कसैसँग प्रेम चाहिँ बसेको छ कि छैन?
मेरो जमानामा चाहिँ भएको थियो, अहिले चाहिँ त्यस्तो कोही छैन, अहिले सिङ्गलै छ भन्नु पऱ्यो।
कोही छैन। ए, उहाँ पनि गे नै हुनुहुन्थ्यो कि?
गे नै हो हाम्रो चाहिँ, प्रायः गेहरूसँगै रिलेसन, लभ रिलेसन हुने हो कि त्यस्तो हुन्छ।
गे नै थियो। ए, अरूसँग?
अरू स्त्री केटाहरूसँग त्यस्तो हामी फिलिङ्स आउँदैन, त्यस्तो हुन्छ।
ए ओके। तपाईँको?
मेरो त पहिला अब 11 12मा अर्कै लेडिजसँगै थियो।
ओहो।
अनि त्यसपछि मैले नै पछि गएर उहाँ चाहिँ अब मलाई मतलब मैले नै उहाँलाई छोडिदिएको हो, किनभने भोलिको दिनमा मैले उहाँको जिन्दगी बर्बाद गर्नु चाहदिनँ भनेर म आफै साइड लागेको हो।
ए
त्यही पनि अब मिडियामा कहिलेकाहीँ उसले हेरिहालेछ भने पनि जे होस् कमेन्टहरू गर्छ होला, अब उसलाई त नराम्रो हुन्छ होला।
ए
त्यही पनि ठिकै छ, अब मेरो लाइफ हो, मैले जिउँछु भनेर म आफै साइड लागेको हो। अनि भन्नु चाहिँ भने हो टोटल्ली उसलाई नै मैले यस्तो हो, म तिमीसँग फिलिङ्स आउँदैन, मलाई चाहिँ एक्सेप्ट नगर भनेर मैले पहिल्यै भनिसकेँ उसलाई। भन्दा पनि उसले चाहिँ एकदमै धेरै मलाई लाइक गरेको थियो। अनि भोलिको दिनमा मलाई चाहिँ असहजै होला जस्तो लागेको थियो फ्युचरमा, अनि त्यही भएर म चाहिँ अलिक आफै साइड लागेको हो। अहिले चाहिँ सिङ्गल छु।
ला, तपाईँ ए भनेपछि तपाईँलाई 9-10मा पढ्दै गर्दाखेरि तपाईँ आफूले आफूलाई म गे भन्ने पहिचान गर्नुभयो, 11-12मा पढ्दाखेरि कुनै युवतीसँग प्रेम बस्यो र तपाईँले नै छोडिदिनु भयो उहाँलाई।
हजुर, मैले नै छोडिदिएको।
ला बिचरा।
होइन, अब उहाँलाई उसलाई पनि मैले लिएर हिँड्नु त सकिन्थ्यो होला, तर पनि भोलिको दिनमा उसको फ्यामिलीमा तेरो बुढो चाहिँ यस्तो रहेछ भन्ने नहोस् भनेर मैले उसको जिन्दगीबाट चाहिँ अलिकति म टाढै बसिदिएको हो। त्यही भएर म चाहिँ अहिले आफूले आफूलाई चाहिँ जे होस् यही रूपमा हेर्दै जान्छु। अब भोलिको दिनमा थाहा छैन।
ओके, हस् त, यहाँहरूको व्यस्तताको यो समय पनि हामीलाई थोरै दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी तपाईँहरूसँग जोडिराख्नेछौँ।
हस्, धन्यवाद, thank you so much.
धन्यवाद।